सहभागिता थोरै भन्दै हुनुहुन्थ्यो अघि, हाम्रो सहभागिता धेरै। यहाँ लेख्न चाहेँ, हामी नेतृत्व हो कि यहाँ आएको नेताहरू हो। कहिले पनि नेतृत्वले के गर्छ, यहाँ 50 प्लस 50 गर्दैन। यो 50 प्लस 50 गऱ्यो भने के हुन्छ? 100 हुन्छ। 50 प्लस 50 गऱ्यो भने कति हुन्छ? 100 हुन्छ। तर यसलाई मल्टिप्लाई गऱ्यो भने यो 2500 हुन्छ। आज हामीले 2500 जना आएछ भन्ने सोध्नु पऱ्यो क्या, बुझ्नुभयो? 50 प्लस 50 गऱ्यो भने 100 होला, यहाँ 100 जना छौँ होला। तर नेतृत्वले, तपाईँ नेतृत्व हो, तपाईँ वडाको वा इकाइको अध्यक्ष के के हो, बुझ्नुभयो? नेतृत्वले 50 प्लस 50 गऱ्यो भने 100 हुन्छ, तर 2400 त बढी भयो आएछौँ यहाँ, 2500 भयो भने 50 इन्टु 50 गऱ्यो भने 2500 भनेर सम्झिनु पऱ्यो क्या।
गुणात्मक सम्झिनु पर्यो।
यो नेतृत्व, नेतृत्व कहिले पनि पछाडि बस्दैन। किन थाहा छ? यो 5को पछाडि 0 भएर पो 0 भएर पो 50 भयो होइन र? तर अब यो 5को अगाडि 0 राखिदिनु त कति हुन्थ्यो? 5 हुन्थ्यो होइन? यो अङ्कको अगाडि जतिवटा शून्य राखे पनि यसको भ्यालु हुँदैन। तर यही अङ्कको पछाडि शून्य राखिदिउँ त, तिनवटा बनाइदिउँ त 5000 भयो होइन? नेतृत्व यही हो, नेतृत्व जान्नुपर्ने यही हो, नेतृत्व बुझ्नुपर्ने यही हो। तर नेतृत्व आन्दोलन हुँदा, नेतृत्व दुःख पर्दा जहिले नै अङ्क जस्तै अगाडि बसेर आउनुपर्छ, अरूलाई पछाडि राख्नुपर्छ। यो जनता हो, यो समुदाय हो। नेतृत्व जहिले नै अगाडि आउनुपर्छ अङ्क बनेर, तब बल्ल नेतृत्व हो। हाम्रो नेतृत्व जनतालाई यसरी अगाडि लान्छ, यता पछाडि पर्छ होइन? यो गलत छ क्या हामीमा। त्यसैले नेतृत्वले हरेक कुरा अब नयाँ ढङ्गबाट, हरेक कुरा नयाँ सिराबाट सोच्न जरुरी छ, बुझ्न जरुरी छ। म त धेरै वर्ष भयो मैले यो ग्याप गरेको, आज साथीहरूले बोलिदिनै पर्छ, तपाईँले केही भनिदिनै पर्छ भनेको भएर मात्रै कहिले कुरा काट्न नसक्ने उहाँहरूको तेह्र बोल्दै आएको। नत्र मलाई अझ बोल्न अलिक गाह्रो गाह्रो लाग्छ। किन थाहा छ? मलाई खपाङ्गीजीले भनेको मलाई याद आउँछ। खपाङ्गी खपाङ्गी भन्नुभयो, मैले जिन्दगीमा खपाङ्गीसँग 1 घन्टा पनि गफ गरेर पाइनँ होला। जब खपाङ्गीजीलाई भेटेँ मैले अलि धेरै पुस्तक पढ्न थालेँ। खपाङ्गीजीको झोलामा दुईवटा किताब हुन्थ्यो, एउटा अङ्ग्रेजी माध्यमको, एउटा नेपाली माध्यमको। उहाँले एक हप्तामा त्यो दुईवटा भ्याउनुहुन्थ्यो रे। अनि मलाई खपाङ्गीजीले भन्नुहुन्थ्यो, मैले एउटा कार्यक्रम चलाएको थिएँ रुद्रपुर भन्ने ठाउँमा, उता तराईमा। खपाङ्गीजीले भन्नुहुन्थ्यो, सारू यो निधारमा तेरो केही भविष्य छ, तैँले गर, तर तैँले पढ्न पर्छ भन्नुहुन्थ्यो के। अनि मैले पढ्न अलि धेरै पुस्तक पढ्न थालेँ। रौ भन्ने ठाउँमा खपाङ्गीजी आउनुभयो अरे। हाम्रो यहाँ चाहिँ सबैभन्दा ज्येष्ठ उमेरको निभा हुनुहुन्थ्यो धनबहादुर, कता जानुभयो? मैले उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। रौ भन्ने ठाउँमा खपाङ्गीजी आउनुभयो अरे, यो चोचो छोड्ने चलन र चोचे वाखरमा बेलुकाको चलन डाँसो है भनेर भन्नुभयो अरे। सबै उठेर हिँड्थ्यो अरे लाजा। भाषण सुन्ला भनेको त पहिले त्यो भन्थ्यो अरे, बुढो हिँड्थ्यो उठेर होइन। जब बुढो कोमामा थियो त्यो बेलामा थियो, त्यहाँ चाहिँ शौचालय बन्दै थियो। मैले बुढालाई म्यासेज गर्छु भनेर फोन गरेको, फोन उठेन। खपाङ्गीज्यू तपाईँले भनेको यहाँ शौचालय बन्दैछ भनिदिन्छु भनेर फोन गरेँ, फोन उठेन। दुर्भाग्य यहाँनिर के थियो भने नेतृत्व आएको थियो, नेतृत्वले बेलैमा कुरा भन्दै थियो, केही भन्थ्यो होला, तर सुरुमै उसले के भन्थ्यो, जे फल्ट देख्यो त्यो भन्थ्यो, सोझो सिधा भन्थ्यो बुढोले। त्यसलाई टेक्निकल रूपमा घुमाउरो पारामा भन्थेन। पछि बुढोले युकेमा गएर, क्या दुबईमा होइन, अघि अघि भन्दै हुनुहुन्थ्यो, दुबईमा गएर एउटा टेक्निकल रूपमा भनिदिनु भएछ, चेस चेस परेछ। त्यो टेक्निकल कुरा हो। चेस चेस भनेको त्यो शब्द टेक्निकल, त्यसलाई डिप्लोमेसी वर्ड भन्छ। त्यही भाषालाई के भनिदिन्थ्यो त्यो अरूले भए, मैले भए म अलि छुचुले मगरहरूलाई 10 पास गरेपछि 8-9 पढेपछि अलिक बयस चढ्छ अनि पढ्दैन भनिदिन्थेँ मैले भए। म अलिक छुचु थिएँ नि त, त्यही त हो नि। 11-12मा गएपछि अलिक बयस चढ्छ, 10-11 गएपछि अलिक पढाइ छुटेछ, त्यही त होइन। म अलिक छुचो भएर भन्दिनँ, त्यही भनिदिन्छु। र खपाङ्गीजीले चेस चेस परिसुने भनेर टेक्निकल रूपमा उहाँले डिप्लोमेसी शब्द वर्ड चाहिँ युज गर्नुभएको रहेछ। त्यसैले नेतृत्व कहिलेकाहीँ हरेक कुरामा नेतृत्व चलाक हुनुपर्छ, नेतृत्व हरेक कुरामा सजग र सतर्क हुनुपर्छ होइन। जुन पोइ होला जस्तो छ त्यही जेठाजु परेछ भन्छ नि होइन, होइन नेतृत्वलाई पोइ बनाउला भनेर समुदाय बसिरहेको हुन्छ अनि जेठाजु भनेर बस्दिनुला भने के हुन्छ होइन। त्यसैले होइन यो कुरामा नेतृत्व एकदम चलाक र चलाक हुनुपर्छ। धेरै कुरा मैले बोलिहालेँ होला होइन।